हामी बाटै हराएको। ल हामी साथीहरू बाटै हराएछौँ।
मैं आपका गुलाम हूँ।
सबै हाई गर्नु। त साथीहरू अब हामी रक गार्डनभित्र जाँदैछौँ है। नम्बरी रक गार्डन त हाम्रो उसमा पनि छ, दार्जिलिङमा पनि छ, थाहा छ?
जहाँ ढुङ्गा छ त्यहीँ रक गार्डन ऊ देख न।
रक गार्डन है। नै हाम्रो त अब दामी छ नि हौ, आउ न घुम्दै घुम्दै आउ न, दामी छ नि। त्यो चाहिँ के चाहिँ गर्दैछ यिनीहरू? इन्ट्री, अच्छा यहाँ रहेछ इन्ट्री। हामी जाउँ। यहाँभित्र जाउँ। के भन्ने रहेछ यहाँ? अच्छा, माइन्ड your head. ए तल झुकेर जानुपर्ने रहेछ। अच्छा यस्तो रहेछ, पुरै रकै रक भएको, रकै रक भएको। भित्र पनि पसेर अब यस्तोहरू रहेछ, यो ढुङ्गाहरूको के केहरू बनाएको रहेछ है। नम्रे कता गयो? यहाँ ढुङ्गाहरूकै पुरा ढुङ्गाहरूले बनाएर चाहिँ यस्तो देखाएको रहेछ हो। यहाँ यस्तो रहेछ हो। अब यहाँनिर फेरि हामी गुफाभित्र रहेछ, यस्तो रहेछ हो। यहाँभित्र ठिकै हो। जाँदैछौँ। Please don't. यसलाई चाहिँ नछुनु भनेको छ। इसको टच नहीं करने के लिए बोला। अन्त यस्तो बनाएको छ हो, जसलाई नछुनु भनेको छ त्यसलाई छुइरहेको छ। मजाले घुम्दैछ नम्बरी। यहाँ चाहिँ खिच्दैन, यहाँ म खिचिदिन्छु ल तिमीलाई फोटो। ल नम्बरी त्यो टच नगर्नु भनेको छ, बस न त्यहाँ, म खिचिदिन्छु। टुक्रुकै बस त, यसो गर त। मन त अन्त दामी निक्लिन्छ त।
ल म
मैले हेर्दाखेरि चाहिँ साथीहरू यसलाई चाहिँ ब्यारल काटेर बनाएको रहेछ है, यस्तो रहेछ हो। यहाँनिर पोखरा यति नै हो के हो है। हामीले फोटोहरू खिचिरहेको छ यहाँनिर। अच्छा अझै भित्र जाने, हामी भित्र जाने अझै। ल हामी अब भित्र जाउँ न हो। मेरो नम्बर त फोनमा मात्रै मस्त हुन्छ। यहाँनिर रहेछ यस्तो यो ब्यारलहरूले उयोहरू गरेर चाहिँ बनाएको छ यहाँनिर। अच्छा यहाँनिर रहेछ नि त, हामी जाउँ त भित्र।
ए ल ल
हाँ।
ए ल हुन्छ।
क्या है ये?
आओ मेरे आका, मैं आपका गुलाम हूँ मेरे आका।
ओइ
आयो ए यहाँ रक गार्डन नम्बर सम्झना।
हुक्म करो,
त्यो एकदम इन्ट्रेस्टिङ एउटा चिज भेट्यौँ हामीले है।
क्योंकि मेरा नाम अलादीन का जिंद है मेरे आका, और जिसके हाथ में वो जादुई चिराग है उसी का मैं गुलाम हूँ।
अच्छा
लोमड़ी बनाऊं, समंदर को खोल के पी जाऊं। मेरे आका।
म चाहिँ अब त्यहाँनिर अलादिनसित फोटो खिच्नु गइरहेको छु। ल
आओ जी,
thank you.
आओ शुक्रिया। जब से आपने ये चश्मा लगाया है मैं आपके इस चश्मे का दीवाना हो गया हूँ।
ओके ल हामी अगाडि जाउँ।
मेरे आका।
मेरो आका यो हो नि त है। कस्तो लागिरहेछ तिमीलाई भन त?
यहाँ त कहाँ गुफा
अच्छा यहाँ फल्सहरू जस्तो बनाएको रहेछ। हजुरहरू पनि चण्डीगढ आउनुभयो भने एकपल्ट भिजिट गर्नु होला, एकदम मजाको रहेछ, यस्तो रहेछ है। म चाहिँ यहाँनिर एउटा सेल्फी लियो भने काफी नै छ। अच्छा आम्बो यस्तोहरू रहेछ नि त यहाँनिर। नम्बर यहाँ रहेछ आर्ट्सहरू बनाउन सक्ने रहेछ यहाँनिर, तिम्रो पेन्सिलको आर्ट्सहरू यस्तोहरू बनाउनु सक्ने रहेछ है तपाईँहरूले मजाले। पेन्सिल आर्ट्सहरू रहेछ है यहाँनिर बनाउँदैछ, पेन्सिल आर्ट्सहरू बनाउने रहेछ है। त्यहाँ माथि पनि मजाको रहेछ, मजाको रहेछ माथि पनि।
यता रहेछ अझै राम्रो त। हामी माथिबाट जानु कि जाउँ न माथिबाट, यहाँबाट जाने बाटो छ कि कता त? ऊ यहाँ माथितिर जाउँ न, ऊ माथि जो। यहाँ चाहिँ के छ? केही छैन। आगे जाने का रास्ता इधर से, this way. यहाँबाट जानुपर्ने छ। ओ यहाँबाट होइन न, यस्तो रहेछ हो मजाको। यहाँ चाहिँ अब फोटोग्राफिङहरू मात्रै धेरै हुने रहेछ। हामी अगाडि जाउँ है नम्बरी। यहाँ चाहिँ वान वे जस्तो रहेछ यहाँ ट्रेकहरू है। यो चाहिँ रक गार्डन चण्डीगढ पन्जाब है। यहाँ नि यो नि दैलो ढुङ्गाको बनाइदिएको छ यहाँ। त्यो दैलो हो,
दैलो मकिसकेको छ।
दैलो मकिसकेको छ। त हेर्नुहोस् पुरा घुम्ने मान्छेहरू चाहिँ यहाँनिर भरभर्कै आउँदो रहेछ हो। यो चाहिँ अब कस्तो काटेर बनाएको छ कि के गरेको होइन। यो चाहिँ नम्बर के हो, आर्टिफिसियल हो कि? आर्टिफिसियल जस्तो लाग्छ मलाई त है। बनाएको होइन होइन, यो त आर्टिफिसियल हो नि है। हाम्रोतिर चाहिँ अब डाँडा काँडातिर चाहिँ है। ल हामी अगाडि जाँदैछौँ है। तपाईँलाई अझै राम्रो दृश्य देखाउनेवाला छु मैले, देख्दैछु मैले त यहाँबाट हो। अब तपाईँहरूलाई पनि देखाउने छु मैले। नानी बिचरा थाकिसकिसक्यो, बोक्ने त झन् डरलाग्दो थाकिसकिसक्यो। अच्छा यहाँ चाहिँ यस्तो रहेछ हो। यहाँ चाहिँ हेरिहाल्नुहोस् होला रक गार्डनको भ्यू। पुरा झरनाहरू बनाएको रहेछ है यहाँनिर मजाले है। आउनुहोस्, फेरि पनि भनिरहेको छु, चण्डीगढ रक गार्डन भन्दो रहेछ यो जग्गालाई चाहिँ है। चण्डीगढ हजुरहरू केही कारणले या कुनै पनि होइन ट्रिकहरू गरेर आउनु सक्नुहुन्छ भने यहाँनिर चाहिँ अवश्य आउनुहोस् होला है। मजाको।
कति हो
यहाँको टिकट अहिले दिएको छैन। आम्बो यहाँ त झन् यस्तोहरू बनाएको थियो र आम्बो यो माथि चाहिँ यसो यहाँ माथि जानु पाउँदैन हामी, यहाँ माथि जानु पाउँदैन। यहाँ माथि भैया इसके ऊपर जाने नहीं देगा। हाँ दे देंगे ना। कहाँ से होगा रास्ता? इधर से होगा शायद। चलो चलो इधर से पूछते हैं। के रहेछ हेरौँ। लो हुकुम गरौँ मेरो आका भन्दै थियो त हौ। छैन रहेछ नि नम्बर यहाँ त। यो चाहिँ बनाएको रहेछ। खोइ अरे जानु पाउँछ कि पाउँदैन त्यहाँ? कराउँछ कराउँदैन, कराउँदैन कराउँदैन, हेरेर होइन कराउनु। अच्छा रहेछ त अन्त। हुकुम गर मेरो आका भनेर त तिमीलाई त अङ्गालो मारेर त हौ। यो हो रक गार्डनको नजारा तपाईँले लिनुहुँदैछ है। अहिले हामी रक गार्डनमा घुमिरहेको छौँ। यो चाहिँ छ चण्डीगढमा है। तपाईँहरूलाई अब चण्डीगढ आउनु भएको छ भने चाहिँ मजाले अब भिजिट गरेर जानुहोस् होला। मलाई त एकदम एन्टिक है, राम्रो लाग्यो है। राम्रो रहेछ।
यस्तो बिग्रिँदो रहेछ।
मान्छेहरूको भिड चाहिँ हेभी छ है। यतापट्टि आउनु न। यस्तोहरू धेरै चिजहरू बनाएको रहेछ यहाँनिर है। हामीले पनि यो चिजहरू बनाउन सक्छौँ है।
क्या दामी देखेछ है।
बनाउन सक्दैन, बनाउँछ नि है। त अब हामी यहाँबाट जाउँ होइन यताबाट।
हजुर।
ल अब हामी अझै अगाडि बढ्ने छौँ है। हजुरहरू भिडियो हेरेर कस्तो लागिरहेको छ कमेन्टहरू चाहिँ गर्नु नभुलिनुहोस् होला है। यहाँ हेर्नुहोस् यस्तो छ हो। अब हामी यहाँबाट सट्टै अघिकै बाटो घुमेर अगाडि जाने हो। त मेरो अब क्यामेराको ब्याट्री पनि अलिकति लो हुँदैछ हो। अब चाहिँ मैले अब के अरे मोबाइलले बनाउने छु है। यस्तो छ है यहाँनिर चाहिँ साथीहरू। मेरो ब्याट्रीको अलिकति लो भएर चाहिँ मैले चाहिँ मोबाइलले कभर गरिरहेको छु होइन। चार्जको लागि मैले ब्यागमा पावर ब्याङ्क पनि ल्याइरहेको थिएँ। यस्तो छ अगाडिको। मेरो नम्बरले फोटो खिचेको खिचेकै छ त अन्त। जाउँ कहाँ जाने हो अब? फोटो चाहिँ मजाले लिइरहेको छ है। मलाई चाहिँ यो उसहरू उभिनेहरू जग्गा चाहिँ मलाई चाहिँ अलिकति डेन्जर लाग्यो है। अब नम्बरीले भन्छ उताबाट चाहिँ बाटो बन्द छ अरे। अब हामी फेरि वापस जाने भयौँ। कहाँ माथि चढ्नु खोजेको तिमी चाहिँ टुट्यो फुट्यो भने चाहिँ फेरि। अब मेरो नम्बरी चाहिँ यहाँ माथि डाँडामाथि चढेको अरे। अब यस्तो पोजिसनमा चाहिँ फोटो खिचिदिनु भन्दैछ। हँ, यस्तो पोजिसनमा चाहिँ फोटो खिचिदिनु। यहाँ हेर, यता हेर, मैले फोटो पनि खिचिदिँदैछु नि मेरो नम्बरीको। ह्याप्पी चलो आगे चले। त हामी फेरि अघिकै बाटो वापस आउँदैछौँ है।
ओइ, हामी त वापस बाहिर निस्किँदैछ।
अँ, बाहिर त हो, अब अरू त कता हो?
अनि यहाँदेखि उता घुम्छ।
उताबाट जाने उताकै होला नि त बाटो।
होइन, यहीँदेखि घुम्छ क्या।
कहाँबाट?
यहीँदेखि यसरी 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 निस्केर यसरी घुम्दो रहेछ नि त।
कताबाट? हे भगवान्। ल साथीहरू, हामी चाहिँ अब बाटो हरायौँ र मेरो नम्बरीले गुगलमा सर्च गर्दैछ, हामी रक गार्डनभित्रै हरायौँ है। कहाँ छौँ अहिले हामी? आम्बो, हामी बाटै हराएको। ल हामी साथीहरू बाटै हराइसक्यौँ। अब खोज न अब त्यहाँभित्र कहाँ छौँ हामी?
सर, एक्जिट वैसे होता है क्या? Exit, exit.
नहीं, यही हो के? ओ यही हो।
यहीँदेखि यसरी घुम्छ क्या।
हो र? चलो ठिक छ, तिमीले भन्यो होइन। देख्यौ मैले भने नि।
वापस आएगा? नहीं, वापस आना है क्या?
यहीँबाट हो के? त्यही हो लास्ट पोइन्ट, बुझ्यौ? त्यो अघि त्यहाँनिर जो गयो नि,
यो त त्यहीँ निस्किन्छ नि।
नै त्यो उतापट्टिको थियो नि, त्यो यतै कताबाट छ कि बाटो? आऊ म तिमीलाई देखाउँछु, आऊ लु। ल है साथीहरू, हामी बाटो हरायौँ है। यो मान्छेले गाइड गरेको आज हरायो नम्बरी हामी। यो चाहिँ वान वे नै हो, यहाँबाट गएको गएकै उता कहीँबाट अलग्गै उयो उस हुन्छ कि एडजस्ट हुन्छ। सानो सानो नानीहरू बच्चाहरू पनि घुम्नु आएको छ यहाँनिर। आमामामा, मानेको भिड भडाका चाहिँ यहाँनिर चाहिँ मैले माने कम्ती त छैन त हौ। हामी बाटो हराएर अलिकति कन्फ्युज भयौँ हो।
अरे लाज लाग्दैन यार, बाटो हराउनु नभन्नु न यार।
हरायौँ हरायौँ, फेरि अघिकै बाटो आयौँ हामी। यहाँबाट छ बाटो भन्दैछ मेरो नम्बरीले, खै अगाडि गएर हेरौँ है। अच्छा यहाँबाट यो मान्छे त गएको गएको छ त अन्त, कता हो? कहाँ रहेछ नम्बरी? अच्छा यो माथिकोहरू यहाँबाट बङ्गलाहरू जस्तो बनाएको रहेछ। हामी त यहाँ गयौँ भने अब यहाँबाट उता हो फेरि त्यही जग्गामा पुग्छ हेर अब। लु तिमीलाई भन्दै थियौ नि मैले। ल साथीहरू, अब हामी चाहिँ जाँदैछौँ हो। मान्छेहरू मजाले भिडियोहरू फोटोहरू खिचिरहेको छ, खुसी भइरहेको छ है। ल यो बाटो रहेछ, हामी गुफाभित्र पस्यौँ। अब सबै फोटो खिच्नुमा लागेको छ। मैले भन्दैछु नि नम्बर ऊ पर ऊ अघिकै बाटो पुग्यौँ अघि हामी। हँ देख्दैछौ? ऊ पर देख्दैछौ हो। अब हामी यो जरा जस्तो भएको जग्गामा पुग्यौँ है। तपाईँहरूलाई देखाउँछु। यो सबै आर्टिफिसियल रहेछ है। यो पुरै नम्बरीले फोटो खिचेको खिचेको छ आज। यस्तो रहेछ हो। जाँदैछौँ हामी। आमामामा, आज त वाकिङ चाहिँ डरलाग्दो भयो। यस्तो रहेछ हो। मेरो नम्बरीले हल्का भिडियो सुट पनि गर्दैछ हो। अच्छा हामी यहाँ आयौँ। अच्छा नलेख्नु भनेको चाहिँ यो भित्तामा हो। अच्छा ल अब हामी यहाँ पनि घुमिसक्यौँ होला है, सायद त्यति नै रहेछ। अब हामी अगाडि जान्छौँ। जाउँ लु नम्बरी। यो दुलोबाट पस्नुपर्ने रहेछ हामी। यो दुलोबाट चाहिँ अब हामी भित्र पस्ने रहेछौँ हो। नम्बरी हो है हराउलाई। ये क्या है फेरि इधर? अघि हामी यो बाटो गएको थियौँ हो, यसको उतापट्टि थियौँ, उतापट्टि थियौँ हो।
त्यता होइन कि यो
यो बाटो आएको र अघि हामी यहाँ आएको थिएन। यस्तो भिड बढाएको अब वान बाई वान रहेछ नि त यहाँ चाहिँ, एक एक करके। अब हामी चाहिँ एक एक गर्दै जानुपर्ने रहेछ है। यस्तो छ। नम्बरीले अगाडि अगाडि भिडियो बनाउँदै हिँड्दैछ हो मजाले। यहाँ पर चाहिँ, यहाँ पर त लगेका। अच्छा यहाँ रहेछ यस्तो हो, यस्तो रहेछ नर्मल हो। यो चाहिँ सबै आर्टिफिसियल रहेछ हौ। यहाँ माथि यस्तो रहेछ हो। ल हामी लगभग अब रक गार्डनको पनि पुरै भिजिट गरिसक्यौँ जस्तो लाग्दैछ है। नम्बरीलाई म रिक्वेस्ट गर्छु, अब नम्बरी हामी बाहिर निक्ल्यौँ है। अब नम्बरीले चाहिँ के गरिरहँदैछ, म चाहिँ अब यताबाट निक्लिने कोसिस गर्छु है। चौरहरू पनि रहेछ यहाँनिर। यो चाहिँ घुम्नुको लागि अब रक गार्डन है, आर्टिफिसियल बनाएको रहेछ। अब हामी यहाँ हेर्नु यस्तो भिड हुँदो रहेछ नि त, आम्मामा, सानो सानो गुफा जस्तो बनाएको रहेछ कि त्यसमा चाहिँ अब पस्नु पर्ने रहेछ। यसको डिस्टेन्स चाहिँ पुरा 1 किलोमिटर भन्दैछ है। यहाँनिर मैले भैयाहरूलाई सोधेको थिएँ है। हजुरहरूलाई एउटा चिज देखाउँदैछु, परनिर एउटा जोकरको अब भेष गरेर बसेको रहेछ है। हामी चाहिँ यस्तो भिड भएर बसिरहेको छौँ हो, हामी अगाडि जाँदैछौँ। यहाँनिर चाहिँ जोकर बसेर बनेको रहेछ है। धेरै राम्रो फोटोहरू लिइरहेको छ। म पनि फोटो खिच्दैछु मेरो च्यानलको थ्रु अब कुछ उनीहरूलाई है। Thank you है। यति साह्रो भिड छ कि अब यहाँनिर चाहिँ आम्मा यस्तो छ है, पुरा अब उस हुँदैछ। त नम्बरै अब मेरो यात्रा लिएर है हामी आम्मामा झन्डै टाउको ठोक्यो। मेरो यात्रा लिएर चाहिँ अब है यसरी हजुरहरूलाई भिडियो बनाउँदै देखाइरहेको छु है। त हामी अगाडि बढ्दैछौँ। यो चाहिँ के को बनेको रहेछ नम्बरै, यहाँ त नाम लेखेको रहेछ यार, नामहरू लेखेको छ है। त फोटोग्राफिङहरू हुँदैछ। अब हामी अगाडि फेरि बढौँ है। आगे जाने का रास्ता इधर है, देखाइरहेको छ हो। हजुरहरूलाई चाहिँ अब रिकमेन्ड गरिरहेको छु। आजको भिडियो चाहिँ अलिकति लामै हुनसक्छ होला है, तर एकदम इन्ट्रेस्टिङ छ है नम्बरी। आम्मामा, यस्तो दामी दामी चिजहरूमा हामी यस्तो अब मेहनत गरेर बनाइरहेको छौँ है। माइन्ड your head to नम्बरी टाउको ठोकिन्ला। हामी जाँदैछौँ। कहाँ आइपुग्यौँ हो? अच्छा, बाहिरको जग्गा आइपुग्यौँ कि अघिको जग्गा त होइन यो? हजुर होइन यो अझै जानुपर्ने रहेछ। यो के रहेछ यसमा नम्बरी? अच्छा, यहाँ पर पैसा डाल्ते है, यहाँनिर पैसा हाल्दो रहेछ। यहाँनिर चाहिँ आज विस माग्छ होला है सायद। त हामी अगाडि जाउँ है। यहाँनिर फेरि अर्को ड्रेसअप गरेर बसेको रहेछ। यो देखो, त उसको साथमा चाहिँ म फोटो खिच्दिनँ है, नानीहरूलाई कति मजाको देखिरहेको छ। हो, त उसको साथमा चाहिँ नखिचौँ हामी है, अगाडि बढौँ। नम्बरी हेरेर टाउकोमा लाग्छ यहाँनिर आम्मा। र नम्बरी र मैले चाहिँ अब फेसला गऱ्यौँ है, थाक्यो पुरा। त सेम सेमै रहेछ वरिपरि है। त एउटा भिडियो चाहिँ यहाँ देखाइन्छ है। त हामी अब यताबाट चाहिँ अब बाहिर निक्लिँदैछौँ है। त अब हामी यहाँबाट पनि बाहिर निक्लिनेछौँ। हाँ जी, नेपाली ब्लग है ना, आप लोग को भी welcome है मेरा यूट्यूब ब्लॉग पे। सभी हाई कर दो। अरे मेरा फोन गिरा दिया। हो, कोई बात नहीं, कोई बात नहीं, कोई बात नहीं, कोई बात नहीं। हाँ, बाय बाय।
चैनल का नाम क्या?
हाँ जी, मेरो नयाँ यात्रा नेपाली ब्लॉग है ना, आप लोग भी सर्च कर सकते हो, ठीक है। तो देख के देख के देख के। यहाँ त फेरि मङ्कीहरूको रहेछ पुरा, मजा मजाको चिजहरू बनाएको रहेछ है। हेर्नु हुँदैछ होला हजुरहरूले मजाले। आज थाके पनि इन्जोय पनि गरियो है। हिँड्दै हिँड्दै तर हिँड्नु चाहिँ मुस्किल पर्ने रहेछ, पुरा वकिङमा रहेछ नि त, फुटवक पुरै यस्तो रहेछ है। फर्किँदैछौँ अब है। यहाँनिर चाहिँ के केहरूको बनाएको रहेछ हौ, बाख्रा ऊँटहरू रहेछ, बाघहरू पनि रहेछ, मङ्की। यता फेरि यो चाहिँ के बनाएको, मान्छेहरू बनाएको रहेछ है। अपना शिर बचाइए। सानो सानो दुलो रहेछ, यस्तोमा चाहिँ छिर्नु पर्ने रहेछ, यसरी छिर्छ। कुछ न कुछ देखाएको होला यसले, कुछ न कुछ जनाएको होला है। त हामीलाई त्यति अब यहाँको ब्रिफिङ टोटली थाहा छैन, त तपाईँहरूले यति याद राख्नुहोस् कि हामी यहाँनिर चण्डीगढको रक गार्डनमा हिँडिरहेको छौँ। तपाईँहरूले बुझ्नुहोस् है, मजाको देखेको रहेछ। केले बनाएको छ अरे? चुडी नै यो मार्बलहरू के केहरूले बनाएको छ? यो नम्बरै पस्छ त यहाँभित्र।
यसरी जानुपर्दो रहेछ हो। यहाँनिर चाहिँ अब टाउको बचाउनु पर्ने रहेछ यहाँनिर। आमा, यो दुलोबाट चाहिँ हामी निक्लेर यहाँनिर अगाडि गइरहेको छौँ। अब हामी एक्जिट हुनु गइरहेको छौँ है। यस्तो रहेछ, ग्लास लगाइदिइरहेको छ यहाँनिर चाहिँ, मतलब ड्यामेज नहोस् भनेर होला सेफ्टी गरेको। जाँदैछु म यस्तो गरेर जानुपर्ने रहेछ। ए हामी जाँदैछौँ अब। खुब मस्ती भयो आज। यो अच्छा चुडी चुडी भनिरहेको छ, त्यति बेला त बाई भनेको होइन, अन्त
बाई के बाई बाई
बाई बाई। ओहो सरी नम्बर, अघि तिमीले चुडी भनेको रहेछ है, म त के भन्छु भन्छ नि। त्यो चाहिँ अघिको चाहिँ बाईले बनाएको रहेछ है साथीहरू।
ठोकेका।
यहाँ ठोकेका यो पुरा बनाएको छ, बाईले नै पुरा बनाएको हो।
यही जगह कहाँ जाना था और
हामी सायद सक्यौँ होला दुलो हेरेर। ए सक्यो। ए अब हामी सबै यहाँनिर बाहिर निक्ल्यौँ। अब हामी कहाँ जाने नम्बर? यो रहेछ नि एक्चुअलीमा रक चाहिँ। त अब हामी यता जाने हो कि यता जाने हो कि?
ए जमाना।
कहीँ न कहीँ मान्छेहरूले चाहिँ अब त्यस्तो डस्टबिन जस्तो गरिदिइराखेको हुन्छ है। यो चाहिँ अब ब्याड हेबिट हो। नम्बर हाम्रो नेक्स्ट पोइन्ट चाहिँ कता होला?
हाम्रो जाने होला।
हामी जाने हो। अब हाम्रो नेक्स्ट पोइन्ट चाहिँ अब कहाँ जाने? अरे सरी, हेलो हेलो ससिका, हामी अब घुम्दैछौँ है यहाँनिर, मजाको लाग्यो। अब हामी फेरि यहाँबाट पनि अगाडि कुनै अब अर्को पोइन्ट छ भने त्यहाँनिर जान्छौँ है। हाम्रो हातमा ओहो 12:30 भइसकिसकेछ।
अब
नम्बरी खाना खानुपर्छ होला है। अब हामी खाना खान जान्छौँ, हाम्रोमा अब त्यति टाइम पनि छैन होइन मरे। त अब समयलाई ध्यान दिँदै म चाहिँ अब हजुरहरूलाई भिडियो देखाउनुमा मस्त भएँ। साथीहरूलाई फोन गरेर मेरो नम्बरीले सोधिसकेको रहेछ। त हामी चाहिँ अब यहाँबाट एक्जिट भइसक्यौँ, हामी यहाँबाट आएको। ल अब हामी चाहिँ मणिमाजरा अघि आएको जहाँनिर हाम्रो बस छ त्यहीँनिर जाने भयौँ है। खाना त्यहीँनिर हाम्रो साथीहरूले त्यहीँ खाँदैछ अरे। त हामी पनि अब अटो बुक गरेर त्यहीँनिर जाँदैछौँ। त्यहीँ गएर खानासाना खाने र फेरि ठिकै खाना खाँदा ओर्दाखेरि नम्बर जाने टाइम पनि हुन्छ होला हौ है।
खाना खाने पऱ्यो मजाले।
त हामी त्यहाँनिर गएर खानासाना खाने छौँ। अन्त एकछिन होल्ड गर्नेछौँ। गरम भयो माथि है, अब जाडो भक्कु, अब तातो तातो लुगा लगाएर आएको है। यहाँनिर अलिकति के हो है। ल नम्बरी कस्तो लाग्यो आजको?
आजको घुमाइ रमाइलो लाग्यो।
राम्रो लाग्यो है, राम्रो लाग्यो।
नौलो ठाउँ नम्बरलाई
अब नयाँ जग्गा देखियो है, कति मजा लाग्यो होइन। तर आज वकिङ चाहिँ हेभी भयो है। आमामा वकिङ चाहिँ हेभी भयो आज।
राम्रो हो।
जाँदैछु मणिमाजरा भन्दो रहेछ, हाम्रो बस ऊ पर छ हो। यहाँनिर उत्र्यौँ हामी। अब यहाँनिर पुरै अब होलसेल मार्केटहरू लाग्दो रहेछ एउटा यता। अन्त हामी चाहिँ यता घुमेर आयौँ। अब कहाँ जाने नम्बरी?
खाना खान जाऊँ।
हामी चाहिँ अब खाना खानु जाने अरे हो। नम्बरीले कुन चाहिँ होटेलमा आज ट्रिट गराउँछ मलाई मजाले। मणिमाजरा रहेछ। हाम्रो बस त यही होइन र नम्बरी? ए यो होइन रहेछ, सरी है साथीहरू, यो हाम्रो बस होइन रहेछ। हाम्रो बस कता गयो? यहाँबाट घुम्दैछु बुढोहरू, ऊ यहाँ छ घुम्दैछ, यहाँबाट छ हौ साथीहरू।
गुरुजी तपाईँले
अब हामी घुम्दै घुम्दै हिँड्दैछौँ यहाँनिर।
कहाँ हुनुहुन्छ तपाईँहरू?
खाना खानु गएको
हामी आइपुग्यो। तपाईँहरू कहाँ हुनुहुन्छ?
खै अब उसले लाँदैछ, म पछाडि पछाडि भिडियो बनाउँदै हिँड्दैछु।
ए हामी त बस रुकेको।
ल हामी अगाडि जान्छौँ है। लोकेसन सेन्ड गर्नु लगाएको। ल हामी अब जान्छौँ हो। यहाँनिर यो मणिमाजरा भन्दो रहेछ है। तपाईँहरूलाई फेरि मैले बताइदिइरहेको छु। त अब हामी खाना खाएर फेरि अगाडि बढ्नेछौँ वापस आफ्नो उसमा के अरे डेस्टिनेसनमा है। आजको भिडियो चाहिँ तर दामी चाहिँ साथीहरू, हेर्नुहोस् है मजाले। ल चण्डीगढको पुरा मैले जति हुनु सक्नुपर्ने त्यति कभर गरेर हालिदिएको छु है। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा लेखिदिनुहोस् होला है। त अब नम्बरी भएन खाएन। ल मेरो नम्बरीले अब म्याप सेट गर्यो हो। हिँड न
यता यता।
अब तिमीले मलाई कता कता पुऱ्याउँछौ। अब जाउँ हामी हिँड्यौँ अगाडि है। तपाईँहरू अर्को बसमा थियो?
आइफोन किनेको? आमा बधाई छ है, बधाई छ है। कुन चाहिँ किन्नुभयो आइफोन? आमा हामी यता जाने हो।
अच्छा, त्यही त।
नम्बरी आयो। ए ल, अब हामी भिडियो फिनिसिङ गरौँ है। त अब हामी नेक्स्ट अब सिमला भिजिट या के अरे मेलोट भिजिटमा भेटौँला है।
मलङ के अरे मलनकोट।
मलोट हो, मलोट।
मलन।
मलन।
मान्छेहरूको नाममा राख्नु गएर मलन फोर्ट भन्न आउँदैन।
तपाईँले भन्नु त मलोट कि के अरे? मलनकोट। मलनकोटमा भेटौँला है।
त्यही मलन फोर्टमा गोर्खाले।
त आजको अब भिडियो हजुरहरूलाई अब ब्लग कस्तो लाग्छ है, त्यसमा कमेन्टहरू राम्रो लाग्यो भने सेयर गरिदिनु होला होइन। नम्बरी के भन न तिमीले यार। कस्तो डरलाग्दो हाँसेको फेरि तपाईँ।
तिम्रो नम्बर अलिकति कन्फ्युजमा बिचरा त्यो अलिकति टेन्सनमा छ।
होइन, यहाँ पेट्रोल हालेको छैन, त्यो भएर।
ठिक छ।
पेट्रोल एउटाको निकालिदिनु
तर हामी
पेट्रोल हालेको भए अलिकति आउँथ्यो होला हो।
हामी जुन उद्देश्यले आएको थियो त्यो उद्देश्य पुरा भएन। चण्डीगढ जुन मकसदले आएको थियो त्यो उद्देश्य पुरा भएन, तर केही छैन, बसेँ यताउति।
फेरि भेटौँला हामी नेक्स्ट ब्लगमा है।
एउटा त्यो के अरे त्यो है।
त्यति हो।
म पनि है, म पनि फर्किरहेको।
नम्बरीबाट के छ?
म पनि फर्किरहेको, त्यहाँ केही भेटिनँ मैले।
ल, हामी त्यति भन्दै आजको ब्लगबाट पनि है बिदा मागौँ। ल, बाई बाई नम्बरी, टेक केयर है।